हाई एभ्रिवान, नमस्ते सबैजनालाई। हजुरहरूलाई शोभा's किचनमा धेरै धेरै स्वागत छ। आज मैले यहाँहरूमाझ घरमै सजिलै बनाउन सकिने जेरीको रेसिपी लिएर आएकी छु। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने हजुरहरूले पनि सजिलै जेरी बनाउन सक्नुहुनेछ। आउनुहोस् है त जेरी बनाउनतर्फ लागौँ। मैले यहाँ जेरीलाई चाहिने सामग्रीहरू रेडी पारिसकेकी छु। यहाँ हामीसँग छ 2 कचौरा मैदा, एक सानो कचौरामा चामलको पिठो, कति बेकिङ पाउडर र थोरै दही र चास्नीको लागि चिनी, फुड कलर र कागती अनि थोरै लङ सुकमेल। पहिला जेरीको ब्याटर बनाउनतर्फ लागौँ है। मैले पहिला मैदा राखेँ र अलिकति चामलको पिठो राखेँ, त्यसपछि अलिकति दही राखेर हल्का चलाउँदै त्यसपछि बिस्तारै पानी राख्दै मुछ्दै जान्छु। यो यत्तिको भइसकेपछि अब यसलाई केही समय छोपेर राखिदिन्छु। अब यता चास्नीको लागि एक कचौरा चिनी राखेँ अनि चिनीको ठ्याक्कै आधी पानी राखेर यसलाई चलाउँदै जान्छु। केही समय यसलाई चलाउँदै गएपछि हाम्रो चास्नी यत्तिको भयो। अब यसमा लङ सुकमेल राखेर चलाउँछु। चास्नी नजमोस् भनेर कागती निचोरेर यसमा थोरै एक दुई थोपा फुड कलर पनि राखेर यसलाई पनि रेडी पारेँ। अब यता ब्याटरलाई एकछिन फेरि चलाउँदै यसमा थोरै बेकिङ पाउडर राखेँ। अब यसमा मैले थोरै फुड कलर पनि एड गरेँ। अब हाम्रो ब्याटर यत्तिको भयो। अब यो जेरी बन्नको लागि रेडी भइसकेको छ। अब मैले एउटा बट्टामा ब्याटरलाई भरेर राखेँ। यता चाहिँ एउटा प्यान बसालेर अब तेल राख्दैछु। तेल तात्यो कि तातेन भनेर चेक गर्दैछु। तेल यत्तिको तातिसकेछ। अब ग्यासलाई लो हिटमा राखेर जेरी बनाउनतर्फ लागे है त। अब जेरी एकापट्टि यत्तिको पाकिसकेपछि अर्कोपट्टि फर्काएर पकाउँदैछु। मैले चाहिँ भाँडो सानो भएर थोरै थोरै गरेर पकाउँदैछु। हजुरहरूले ठुलो भाँडोमा धेरै पनि पकाउन सक्नुहुन्छ। दुईपट्टि नै मजाले पाकिसकेपछि यसलाई मैले चास्नीमा डुबाउँदैछु। यत्तिको भएर डुबिसकेपछि यसलाई मैले निकाल्दैछु। हेर्नुहोस् त कस्तो राम्रो जेरी बनेर तयार भएको छ। अब यसरी नै मैले अरू ब्याटरलाई पनि पकाउँदै जान्छु। अब हाम्रो सम्पूर्ण जेरी बनेर तयार भइसकेको छ। हेर्नुहोस् त कति मिठो कुरकुरे र राम्रो जेरी बनेर तयार भएको छ। हजुरहरूले पनि घरमा यसरी नै सजिलो तरिकाले जेरी बनाएर खान सक्नुहुन्छ। हाम्रो भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।